सरकार फेरिनु नौलो विषय रहेन। व्यवस्था फेरियो, दल फेरिए, अनुहार फेरिए, नारा समेत फेरिए, तर विदेश जाने युवाको नियति भने फेरिएन। आज पनि हजारौं युवा आफ्नो भविष्य खोज्दै विमानस्थलको लाइनमा छन् र त्यतिकै संख्यामा ठगहरूको जालोमा फसिरहेका छन्। विदेश जान चाहने युवाले पहिले बेरोजगारीसँग लड्नुपर्छ, त्यसपछि दलालसँग, घर बेचेर ऋण काटेर परिवारको भविष्य धितो राखेर विदेश जाने तयारी गर्छन्। तर कतिपयको सपना विमान चढ्नु अघि नै सकिन्छ। कतिपयको विदेश पुगेपछि नक्कली भिसा, नक्कली श्रम स्वीकृति, नक्कली सम्झौता र वास्तविक ठगी यही बनेको छ वैदेशिक रोजगारीको अर्को अनुहार। वर्षौंसम्म यही पीडाले युवामा आक्रोश बढायो, पुराना दलप्रति निराशा बढ्दै गयो। यही असन्तुष्टिबाट नयाँ राजनीतिक शक्ति जन्मिए, नयाँ अनुहार उदाए र परिवर्तनको आशा जाग्यो। युवाले विश्वास गरेर नयाँ नेतृत्वलाई सत्तासम्म पुर्याए। तर आज प्रश्न फेरि उही छ, सरकार फेरियो तर पीडा किन फेरिएन?
3 महिनामा सबै समस्या समाधान हुन्छ भन्ने अपेक्षा अव्यवहारिक हुन सक्छ, तर समस्या जहाँको त्यहीँ रहनु, पीडितले न्यायका लागि उही पुराना ढोका चहार्नु पर्नु र दलालहरू उस्तै शक्तिशाली देखिनु भने चिन्ताको विषय हो। परिवर्तनको सबैभन्दा ठुलो परीक्षा भाषणमा होइन, यस्तै पुराना व्यथितिको अन्त्यमा हुन्छ। युवाले सरकारसँग चमत्कार मागेका होइनन्, उनीहरूले केवल यति चाहेका हुन्, विदेश जाने नाममा ठगिनु नपरोस्, ठगलाई संरक्षण नहोस् र न्याय खोज्दा अर्को पीडा भोग्न नपरोस्। यदि नयाँ सरकारका पालामा पनि युवाले पुरानै पीडा, पुरानै शास्ति र पुरानै अन्याय भोग्नुपर्छ भने परिवर्तनको नारा र पुरानो शासन शैली बीचको फरक छुट्याउन गाह्रो हुनेछ। आखिर युवाले सरकार बदले अनि के पाए? विगतमा जस्तै व्यवस्था बदलिने, राजनीतिक परिवर्तन हुने, तर जनताको अवस्था जहाँको त्यही हुने त होइन। त्यसैले युवाको रोजाइमा परेका लोकप्रिय पात्र बालेनले समस्या सुन्नुपर्छ, बुझ्नुपर्छ अनि समाधान गर्नुपर्छ। होइन भने बालेन विरुद्धको आक्रोश बढ्दै जानेछ अनि बदलिनेछ युवाको मन। त्यसपछि के होला, बेलैमा सोचौँ।
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म राधिका लो।
र म रेखा श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सरकार बदलिए पनि युवाको समस्या जहाँको त्यही, विदेशिन बाध्य भएकाहरू ठगी र झन्झटिलो प्रक्रियाको शिकार, बालेन सरकारले पनि समाधान गर्न नसकेका गुनासो।
चीनसँग सीमा विवाद रहेको परराष्ट्र मन्त्री खनालको खुलासा, समाधानका लागि भने ठोस पहल हुन सकेन। विगतदेखिका प्रतिवेदन र सुझाव कार्यान्वयन गर्न आनाकानी।
प्रतिनिधि सभामा सत्ता पक्ष र विपक्ष बीचको जुहारी रोचक बन्दै मन्त्रीहरूले सभामुखको अपमान गरेको भन्दै एमालेको नियमापत्ति, खुट्टा भाँच्ने अभिव्यक्तिमाथि कडा प्रश्न।
होर्मुज जलडमरू खुलाउने सहमतिसँगै अमेरिका इरान बीच नयाँ समझदारी पत्र लागू। आणविक कार्यक्रमबारे अन्तिम सहमतिका लागि 60 दिनभित्र थप वार्ता गर्ने तयारी।
र फिफा विश्वकपमा कोलम्बिया र घानाको सुखद सुरुवात, कंगोसँग बराबरीमा रोकियो पोर्चुगल, केन चम्किँदा क्रोएसियामाथि इङ्ल्यान्डको प्रभावशाली जित।
स्वदेशमा रोजगारीको अभाव छ। न्यून आय र परिवारको आर्थिक अवस्था सुधार्न विदेश गएर पसिना बगाउनु पर्ने बाध्यता छ। पैसा कमाउनकै लागि हरेक वर्ष हजारौं युवा विदेश जान थालेको वर्षौं भइसक्यो। विदेश जानुपर्ने बाध्यता एकातिर छ, विदेश जानकै लागि भोग्नुपर्ने कष्ट अर्कोतिर। विदेश पठाउने नाममा हुने ठगीको जालो झन व्यापक बन्दै गएको छ। युवाहरूका लागि जुन सरकार बनेपछि उस्तै भएको छ।
वैदेशिक रोजगारीका नाममा हुने ठगीका घटना वर्षौंदेखि दोहोरिँदै आएका छन्। विदेश गएर पैसा कमाउला र आर्थिक समस्या समाधान गरौंला भन्ने सपना बोकेका युवाहरू बारम्बार ठगीको शिकार हुने गरेका छन्। दलाल र बिचौलियाको बढ्दो बिगबिगीका कारण वैदेशिक रोजगारीमा जाने हजारौं युवा अन्यायमा पर्ने गरेका छन्। घर जग्गा बेचेर, ऋण काटेर वा परिवारको सम्पत्ति धितो राखेर विदेश जान रकम जुटाउँछन्, तर पैसा बुझाएपछि दलाल र बिचौलिया नै सम्पर्कविहीन भइदिन्छन्। अनि सुरु हुन्छ बेरोजगार युवाको कष्ट।
सुरुदेखि नै फेक भिसा रहेछ सबै। हामी त सोझो मान्छे त सर्बियाको लागि अनि 3 महिनामै उठाउनुहुन्छ भन्यो। त्यसो भनेर अनि ए म एउटा हातले पासपोर्ट र भिसा टिकट लिन्छु, एउटा हातले पैसा तिर्छु भन्दाखेरि त्यस्तो गरी हुँदैन, त्यो त गलकुनीको पो त, त्यस्तो गरी त के अरे युरोपको त पहिल्यै पैसा तिर्नुपर्छ भनेर ऊ गरी होइन। अनि त्यसो गरी दिँदा दिँदा अनि मैले पैसा पुऱ्याउनु गएँ। अहिले यहाँ यो थुनेर राख्नेलाई सर हामीले यस्तो गरी पैसा दिनु आयो, हामी फस्ने हो कि भन्दा हामी चोर हो, हामी ठग हो, हामी चोर जस्तो लाग्यो भनेर उल्टै मलाई करायो। 41 जनामा 40 जनाले पैसा तिरिसक्यो, तपाईँको छोराको मात्रै तिर्दैन भने तिर्दैन भन्, नतिर भनेर त्यसो गरेँ। अनि मैले ए मेरो पनि छोरा पठाउने हो, किन एक्लै पठाउनु त, आखिरी जानै पर्ने हो भनेर तिरी। त्यस्तो गरेर मेरो दुईवटा छोराको गरेर 17 लाख तिरेको छ।
कति दिनुभयो?
हजुर, मेरो 7 लाख थियो। मान्छे स्वयं मैले उपस्थित गराएर दिएको छु। अब उहाँले तिर्छु भन्नुहुन्छ, यहाँ अब प्रोसेस चल्दैछ, पैसा अहिलेसम्म रिटर्न आएको छैन। मलाई 6 महिना काठमाडौँमा राखेकै थिएँ पहिला पनि। अनि त्यस्तो छ। मेरो चाहिँ सर्बियाको भिसा टिकट सबै कुरो छ, श्रम पनि दिएको छ होइन, तर उहाँले फ्लाइट गराउनु भएन। अनि अब यदि मेरो भिसा डुप्लिकेट हो भने श्रम कसरी भयो होइन? मेरो अपेक्षा त्यो हो। थियो भने यदि श्रम भएर एजेन्टले फ्लाइट पैसा लिएर पनि गरेन भने मैले त अनलाइन रसिददेखि लिएर सबै कुरो पेस गरेको छु, केस दर्ता छ मेरो यहाँ। तर मेरो अब फोन आउँछ 1 महिनामा भन्नुभएको थियो, आज 3 महिना भयो फोन आएको छैन।
कतै नक्कली श्रम स्वीकृति, कतै नक्कली भिसा र कतै अस्तित्वमै नभएका कम्पनीको नियुक्ति पत्र देखाएर सर्वसाधारणलाई झुक्क्याइन्छ। यसरी अलपत्र पार्ने गिरोहको बिगबिगी देखिएको छ। नेपालमा मात्र होइन, विदेश पुर्याएर पनि अलपत्र पार्ने गरिएको छ।
के भन्यो भने हामीले इन्डिया लगेर 45 दिन राख्यो, 100% काम हुन्छ भान्जा, अरू मान्छे गएको छ भन्यो। अनि हामीलाई दुबई लगेर 7 दिन जेल राख्यो। राखिसकेपछि के भन्यो भने हामीले फोन गर्दाखेरि यो भिसा त फेक रहेछ त भन्दाखेरि मलाई किन धम्की दिन्छस्, अर्कोलाई साउलाई फोन गर्न भन्यो। अनि हामीले मम्मीको सुन राखेर समेत दुबईबाट निस्केर म दिदी वृद्धसम्म आउनु पाएको छैन। अनि यो जस्तो पीडा के भने अनि यहाँ पुलिस चौकीमा आउँदाखेरि जति मुद्दा दिन पनि यो मुद्दा छैन भनेर खुसिया खुसियै छ। अनि हामी पीडित कहाँ जाने?
भिसा आएको हो, टिकट पनि आजको दिएको हो मलाई होइन, तर उहाँले के अहिले के आएर के भन्नुहुन्छ भने यहाँबाट बोलाउँदाखेरि हामीलाई मेल गरेर कम्पनीले भिसा नमगाउने मान्छे भनेर, मान्छे चाहिएको छैन भन्दै हुनुहुन्छ। जब कम्पनीलाई मान्छे नचाहिएको खण्डमा उसले भिसा किन निकाल्यो, इन्टरभ्यू किन गरायो? अहिले 5 लाख मैले तिरेको भए सबै कुरो उहाँहरूको लागि ठिक हुन्थ्यो।
5 लाख मागिरहनु भएको छ?
5 लाख माग्नु भएर म यहाँ आएको।
उहाँले 5 लाख माग्नुभयो।
हजुर, उहाँको एजेन्ट र उहाँ भएर माग्नु भयो।
झन चिन्ताजनक पक्ष त के छ भने ठगिएका नागरिक न्यायको खोजीमा सम्बन्धित निकाय पुग्दा पनि सहज रूपमा राहत पाउन सकिरहेका छैनन्। वैदेशिक रोजगार विभागमा उजुरी दर्तादेखि सुनुवाई र क्षतिपूर्ति असुलीको प्रक्रिया लामो र झन्झटिलो हुने गरेको छ।
यसरी जब हामी पीडितहरू चाहिँ अहिले यो दलालहरू चाहिँ हामीलाई युरोप कन्ट्री पठाइदिन्छु भन्दै हामीसँग जस्तै पैसा असुलिरहेका छन्, यिनीहरू पैसा असुल्दै हामीलाई चाहिँ ठग्ने र भाग्ने यिनीहरू अहिले हामीलाई यसरी फसाएर चाहिँ यिनीहरू बेपत्ता भएको छ। र यही वैदेशिक रोजगारमा अहिले हामी जुन पीडा लिएर आएका छौँ र अहिले यो पीडाको लागि चाहिँ हामी यहाँ दर्ता गर्न जाँदाखेरि पनि ठाउँ ठाउँमा यो मिलेन त्यो मिलेन भन्छ। नमिलेको प्रक्रिया त उनीहरूले हामीलाई बुझाइदिनु पऱ्यो नि, कसरी मिलेन के मिलेन त्यो पनि हो। र यो बाहिर अहिले जो ल फर्महरू खोलेको छ, यो हाम्रो यो दर्ता गर्नको लागि चाहिँ हामी तल फर्महरू बनाउन जान्छौँ, त्यहाँ चाहिँ हामी बार्गेनिङ हुँदो रहेछ के। लगभग एउटा पेपर बनाउनलाई मात्रै तपाईँको पहिला 2500सम्म डिल हुँदो रहेछ।
श्रीमान यहीँ हुनुहुन्छ, कति मैले गर्दा गरे हो नि त, किनभने अब एउटा दिदीले त्यसरी ल्याउनु भयो मेरो साथीले, अनि ए दुनियाँ दुनियाँ भनेर धम्काएर त्यो साथी अहिले त्यो साथी चाहिँ मरेर गयो। अनि त्यस्तो गऱ्यो। अनि अहिले मेरो श्रीमान तिमीले विश्वास नगर भन्दा भन्दा विश्वास गऱ्यो, अहिले यस्तो भयो भनेर मेरो श्रीमानले मेरै नै छुट्ना हुन लागिसक्यो यो कारणले गर्दाखेरि। किनभने हाम्रो सम्बन्धै राम्रो भएको छैन, किनभने हामीले 100 5मा काटेर लिएको होइन, गाह्रो ऋण पर्यो केही होला भनेर चाहिँ त्यसरी गरेको, अहिले यसरी फसाइदिएर मर्नु न बाँच्नु छ। 11 लाख दिएको छ, अहिले त्यसको ब्याज गरेर हामीले 18-19 लाख तिरिसक्यौँ।
दशकौंदेखिको यो समस्याले युवाहरू दिक्क छन्। यस्तै समस्याले नेपालमा जेनजी आन्दोलन जन्मिएको हो। युवाहरूको माग अनुसार सत्ता ढल्यो, निर्वाचन भयो, युवाले चाहे जस्तै गरी रासोपाले बहुमत पायो र युवाहरूको लोकप्रिय व्यक्ति बालेन शाह प्रधानमन्त्री बनेका छन्। वर्षौंदेखि जरा गाडेर बसेको समस्या तत्काल समाधान सम्भव छैन। त्यसैले बालेन्द्र शाह प्रधानमन्त्री बनेका छन् भन्दैमा 3 महिनामै कायापलाट हुने कुरा भएन, तर बालेन्द्र शाहलाई सत्तामा पुर्याउने युवाहरू नै निराश हुन थालेका छन्। सरकारी कार्यालयमा हुने बेतिथीबाट दिक्क युवाहरू नयाँ सरकार बनेपछि पनि पुरानै समस्या भोग्न बाध्य छन्।
होइन, अब आज म यहाँ आउँदा पनि तपाईँको त्यो पैसाकै छ क्या, नयाँ सरकार आए पनि पैसाकै छ क्या। फेरि तपाईँको यहाँनिर वकिलदेखिबाट सब किनेरै राखिरहेको छ क्या। अनि यो पैसा उठाउनलाई धेरै गाह्रो छ।
यस्तो कुरामा केही चेन्जेस पाउनु भएन तपाईँले?
छैन छैन, अहिले चाहिँ छैन। ल अहिले आफैले बिहान देखेँ क्या, मैले चेन्ज हुन्छ होला भनेर तपाईँ यहाँ आएको हो नि त। तर यहाँ आउँदा पनि दिदीहरू यहाँ उ गरिरहनु भएको छ नि, म यहाँ आएर हेर्दाखेरि तपाईँको त्यही पैसाकै विषयमा लफडा भइरहेको छ क्या यहाँनिर। उनीहरूले चाहिँ घुस लेनदेनको कुरा यति दिन्छु उति दिन्छु त्यस्तै होला क्या, उनीहरूले दिन्छु भनेर कुरा डिल गरिरहनु भएको, दिदीले सुनेर दिदीले आवाज उठाउनु भयो।
लेनदेन होइन,
अनि दिदीले आवाज उठाउँदा पनि अनि हामीलाई आवाज उठाउँदा पनि तपाईँको के भइरहेछ भने अब यहाँनिरका पुलिसहरूले सबले चाहिँ दिदीहरूलाई थुनिदिन लान्छु, यहाँ पीडितलाई लान्छु भन्दाखेरि त्यो भएन क्या।
उल्टो पीडितलाई चाहिँ होइन
किनकि
बोल्यो भने उल्टै थुनिदिन्छु भन्ने कुरा।
त्यो आफ्नै कानले सुनिसकेपछि त्यो त चित्त बुझेन नि त।
वैदेशिक रोजगारी लाखौं नेपाली परिवारको जीवनसँग जोडिएको संवेदनशील क्षेत्र हो, तर यही क्षेत्रमा सपनाको व्यापार गर्ने गिरोहहरू मौलाइरहनु राज्यका लागि गम्भीर चुनौती बनेको छ। सरकारी निकायले प्रभावकारी अनुगमन, पारदर्शी सेवा प्रवाह, अवैध एजेन्टमाथि निर्मम कारबाही र पीडितलाई छिटो न्याय सुनिश्चित गर्न नसकेसम्म विदेश पठाउने नाममा हुने ठगी रोकिने सम्भावना कमजोर देखिन्छ।
चीनसँगको सीमा विवाद चर्चामा नआए पनि बेला बेलामा प्रश्न उठ्ने गरेको छ। 2076 सालमा सीमा संरक्षण सङ्घर्ष समितिले चीनले नेपाली भूमि मिचेको दावी गरेको थियो। 2077 सालमा नेपाली कङ्ग्रेसको अध्ययन टोलीले पनि हुम्लामा चीनले नेपाली भूमि मिचेको निष्कर्ष निकालेको थियो। 2078 सालमा सरकारले बनाएको नेपाल चीन बीचको सीमा सम्बन्धी कार्यदलले पनि समस्या उजागर गरेको थियो। अहिले परराष्ट्र मन्त्री शिशिर खनालले पनि चीनसँग पनि सीमा विवाद रहेको खुलासा गरेका छन्।
7 वर्षअघि 2076 सालमा नेपाली युवा समूहको एक टोलीले नापी विभागमा एक ज्ञापन पत्र बुझाउँदै चीनले नेपालको भूमि मिचेको ठहर गर्दै त्यसको छानबिन गरी समाधान गर्न आग्रह गरेको थियो। सीमा संरक्षण संघर्ष समितिको नामबाट बुझाएको उक्त ज्ञापन पत्रमा चीनले नेपालको भूभाग मिचेको विवरण पनि पेश गरिएको थियो। दावी गरिए अनुसार चीनले अतिक्रमण गरेका क्षेत्रहरू हुम्ला जिल्ला फुराङको भाङदारी खोला क्षेत्रमा करिब 6 हेक्टर, कर्णाली नदी आसपास फुराङ क्षेत्रमा करिब 4 हेक्टर, रसुवा जिल्ला केरुङ स्थित सज्जेन खोला क्षेत्रमा करिब 2 हेक्टर, भार्जुक खोला क्षेत्रमा करिब 1 हेक्टर, जबमु खोला क्षेत्रमा करिब 3 हेक्टर, सिन्धुपाल्चोक जिल्ला भोटेकोशी र खराने खोला क्षेत्रमा करिब 7 हेक्टर, सङ्खुवासभा जिल्ला सुमजुङ खोला, काम खोला र अरुण नदी आसपास करिब 9 हेक्टर। 2077 साल असोजमा नेपाली कंग्रेसले हुम्लामा नेपाल र चीनको सीमामा चीनले नेपाली भूमि मिचेको दावी सहित प्रतिवेदन सार्वजनिक गरेको थियो। कर्णाली प्रदेश नेपाली कंग्रेसका तत्कालीन संसदीय दलका नेता जीवन बहादुर शाहीको नेतृत्वमा भएको अनुगमनमा चीनले नेपाली भूमि मिचेको प्रतिवेदन पार्टी केन्द्रीय कार्यालयलाई बुझाएका थिए। 2078 साल भदौमा शेरबहादुर देउवा नेतृत्वको सरकारले नेपाल चीन बीचको सीमा विवादबारे छानबिन गर्न कार्यदल बनाएको थियो। गृह मन्त्रालयका तत्कालीन सहसचिव जयनारायण आचार्य संयोजक रहेको 7 सदस्यीय अध्ययन टोलीलाई हुम्ला जिल्ला अन्तर्गत पर्ने नामखा गाउँपालिकाको लिमी लाप्सादेखि हिल्सासम्मका समस्या पहिचान गरी समाधानका उपायहरू सहितको प्रतिवेदन पेश गर्ने जिम्मेवारी दिएको थियो। 3 हप्ताभन्दा बढी समय लगाएर समितिले तयार पारेको प्रतिवेदनमा चिनिया पक्षका कारण सीमामा कैयौं समस्या रहेको औल्याएको थियो। उक्त अध्ययनले 8 बुदामा सीमामा देखिएका समस्या र 12वटा बुदामा समस्या समाधानका उपाय पनि औल्याएको थियो। बेला बेलामा चीनसँगको सीमा समस्या बहसमा आउने गरे पनि यतिकै सेलाउने गरेको छ। तर अहिले भने परराष्ट्र मन्त्री शिशिर खनालले चीनसँग पनि सीमा विवाद रहेको खुलासा गरेका छन्। चीन भ्रमणमा गएर फर्किएको भोलिपल्टै खनालले चीनसँग पनि सीमा विवाद रहेको बताएका हुन्। बिहिबार संसदमा सांसदहरूको प्रश्नको जवाफ दिँदै सीमित ठाउँहरूमा विवाद रहेको बताए।
यति अस्ति केही ठाउँहरूमा हाम्रो सीमित ठाउँहरूमा चिनको सीमामा विवादहरू छन्, विवादै नभएको होइन, तर त्यसलाई हामीले एक्टिभेट गर्न पर्यो भने कहिले कहिले फेरि अर्थ त्यहाँ लाइन आइटम भयो भने पछि त्यो आवश्यकता परेको ठाउँमा चाहिँ हामीले अर्थ मन्त्रालयलाई विशेष स्वीकृतिको लागि गर्न पाउँछौँ, त्यसको लागि अलिकति राखेको हो।
परराष्ट्र मन्त्री शिशिर खनालको अभिव्यक्तिले लामो समयदेखि बेला बेलामा उठ्दै आएको नेपाल चीन सीमा विवादको विषयलाई फेरि राष्ट्रिय बहसको केन्द्रमा ल्याएको छ। विगतमा नागरिक समूह, राजनैतिक दल तथा सरकारी अध्ययन टोलीहरूले सीमाका केही क्षेत्रमा समस्या र विवाद रहेको औल्याए पनि ती विषयहरू प्राय औपचारिक निष्कर्ष वा समाधानमा पुग्न सकेका छैनन्।
यसले नेपाल चीन सीमामा विवाद वा असमझदारीका केही बिन्दुहरू रहेको विषयलाई पूर्ण रूपमा अस्वीकार गर्न नसकिने देखाएको छ। तर यस्ता विषयलाई राजनीतिक आरोप प्रत्यारोप भन्दा तथ्य, प्राविधिक अध्ययन र कूटनीतिक संवाद मार्फत समाधान गर्नुपर्ने आवश्यकता अझ स्पष्ट भएको छ। ई पासपोर्ट खरिद अनियमितता प्रकरणमा परेको उजुरीका सम्बन्धमा अख्तियारले तत्कालीन परराष्ट्र मन्त्री आर्जु राणालाई बयानका लागि उपस्थित हुन म्याद तामेल गरेको छ। अख्तियारले बुढानीलकण्ठ स्थित जलेको घरमै म्याद टाँसेको हो। राणाले भने आफू विदेशमा रहेकोले उपस्थित हुन नसक्ने जानकारी गराएको पाइएको छ। तर उनले अनुसन्धानमा पूर्ण सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेकी छन्।
ई पासपोर्ट खरिद निमित्त प्रकरणमा परेको उजुरीमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवालाई बयानमा उपस्थित हुन म्याद पठाएको छ। अख्तियारले राणाको बुढानीलकण्ठ स्थित घरमा पुगेर म्याद टाँसेको हो। जेन्जी आन्दोलनका बेला आगजनी भएर खण्डहर भएको घरमा म्याद टाँसेको पाइएको छ। तत्कालीन परराष्ट्र मन्त्री डाक्टर राणा विदेशमा रही सम्पर्कमा नभएको भन्दै अख्तियारले खण्डहरमा परिणत भएको घरमा पुगेर ओडाका प्रतिनिधिहरूको रोबरमा म्याद तामेल गरेको हो। म्याद तामेली प्रक्रियामा देउवा परिवारका कुनै सदस्य सामेल थिएनन्। आधिकारिक व्यक्ति नभेटेपछि आयोगले जलेर ध्वस्त भएकै घरमा म्याद तामेलीको पत्र टाँसेको हो। आयोगले मंगलबार बयानका लागि म्याद तामेली गरेको छ। बाटोको म्याद बाहेक 3 दिनभित्र आयोगको टंगाल स्थित कार्यालयमा बयान दिन उपस्थित हुन भनिएको छ। सूचनामा आयोगमा परेको वादी नेपाल सरकार, प्रतिवादी आर्जु राणा देउवा समेत भएको राजधानी छपाई सम्बन्धी कार्यमा भ्रष्टाचार जन्य कसुर गरेको भन्ने उजुरीको अनुसन्धानको सिलसिलामा बयान लिनुपर्ने भएकोले यो सूचना बुझेको वा तपाईँको घर दैलोमा टाँस भएको मितिले बाटोको म्याद 3 दिनभित्र आयोगको महाशाखा नम्बर 12 नम्बर कोठा नम्बर 12 टंगाल काठमाडौँमा उपस्थित हुन आउनुहोला, नआए कानुन बमोजिम हुनेछ भनेर लेखिएको छ। अख्तियारले पासपोर्ट छपाई खरिद प्रक्रियामा राणाको संलग्नताको आशंकासहित बयानका लागि म्याद तामेल गरेको हो। अख्तियारमा पासपोर्ट छपाईको ठेक्कापट्टा प्रक्रियामा डाक्टर राणाको संलग्नता रहेको दावीसहित उजुरी परेको छ। गत फागुन 13 गते उपचारका लागि देउवा दम्पति सिङ्गापुर गएका थिए। हाल उनीहरू हङकङमा रहेको बताइएको छ। आर्जु राणाले इमेल मार्फत आफू उपचारका लागि विदेशमा रहेकाले तोकिएको 3 दिनभित्र उपस्थित हुन नसक्ने जानकारी आयोगलाई गराएकी छन्। आफू अनुसन्धानमा पूर्ण सहयोग गर्न तयार रहेको उल्लेख गर्दै उनले उपचारका कारण तत्काल नेपाल फर्किन नसक्ने बेहोरा इमेल मार्फत पठाएको बताइएको हो। राजधानी खरिद ठेक्का प्रकरणमा अख्तियारले हालसम्म राजधानी विभागका तत्कालीन महानिर्देशक तीर्थराज अर्याल, निर्देशक सुनिल कुमार केसी, जर्मनी कम्पनी मुहर बाउरका नेपाली एजेन्ट मनिन्द्रराज मल्ल र विभागका तत्कालीन लेखा अधिकृत तुलसी प्रसाद आचार्यलाई पक्राउ गरिसकेको छ। विशेष अदालतले उनीहरूलाई अनुसन्धानका लागि थुनामा राख्न अनुमति दिएको छ। राजधानी खरिदमा भएको भनिएको अनियमिततामा 35 जना भन्दा बढीमाथि विस्तृत छानबिन भइरहेको आयोगका अधिकारीहरूको भनाइ छ। अख्तियारका अनुसार ठेक्का प्रक्रियासँग सम्बन्धित सरकारी अधिकारी तथा कम्पनीका प्रतिनिधिसहित 20 जना भन्दा बढीको बयान लिइसकिएको छ। अनुसन्धानकै क्रममा थप व्यक्तिहरूमाथि सोधपुछ जारी छ। प्रारम्भिक अनुसन्धानले राजधानी खरिद प्रक्रियामा करिब 8 अर्ब रुपैयाँ बराबरको अनियमितता भएको देखिएको अख्तियारको दावी छ। राणा मात्र होइन, 5 पटक प्रधानमन्त्री भइसकेका शेरबहादुर देउवा पनि यतिबेला अनुसन्धानको दायरामा छन्। सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानमा देउवा दम्पतिमाथि छानबिन भइरहेको छ। उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी गरिए पनि सर्वोच्च अदालतको अन्तरिम आदेशपछि उक्त प्रक्रिया प्रभावविहीन बनेको छ। उता इन्टरपोलले रेड नोटिस जारी गर्न समेत अस्वीकार गरिसकेको छ। पछिल्लो पटक विभागलाई पत्राचार गर्दै देउवा दम्पतिले आफूहरू अनुसन्धानबाट भागेको नभई कानुनी प्रक्रियामा सहयोग गर्न तयार रहेको र साउन 28 गतेभित्र नेपाल फर्किने जानकारी दिएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले महाधिवेशनका क्रममा निर्वाचन आचार संहिता पालना गर्न निर्देशन दिएको छ। पार्टी सचिवालय बैठकले आचार संहिताभित्र रहेर उम्मेदवारी, प्रचार प्रसार र निर्वाचन प्रक्रियामा सहभागी हुन आग्रह गरेको हो। महाधिवेशन प्रतिनिधिहरूले लेवी नतिरे सहभागी हुनै नपाउने भएका छन्। महाधिवेशनमा विभिन्न दलका शीर्ष नेताहरूलाई विशिष्ट अतिथिका रूपमा आमन्त्रण गरिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टीको महाधिवेशनका क्रममा निर्वाचन आचार संहिताभित्र रहेर निर्वाचन प्रक्रियामा सहभागी हुन निर्देशन दिएको छ। पार्टी कार्यालय वनस्थलीमा बिहिबार बसेको रासोपा सचिवालय बैठकले महाधिवेशन अगावै विभिन्न पदमा दावी गर्ने र आवश्यकता भन्दा बढी प्रचार प्रसार देखिएकोले आचार संहिताभित्र रहेर निर्वाचन प्रक्रियामा सहभागी हुन निर्देशन दिने निर्णय गरेको महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिए। पार्टीका सदस्यहरूबीच कुनै मतभेद नराखी सौहार्दपूर्ण रूपमा पार्टीलाई एक ढिक्का राख्नको लागि निर्वाचन आचार संहिताभित्र रहेर प्रस्तुत हुन अनुरोध गर्ने निर्णय भएको हो।
पार्टीलाई सौहार्दपूर्ण रूपमा एक ढिक्का राख्नको लागि सबैको योगदान महत्त्वपूर्ण हुने भएकोले पार्टीको निर्वाचन आचार संहिताभित्र रहेर सबै सदस्यहरूलाई आफू प्रस्तुत हुन अनुरोध गर्ने निर्णय भएको छ। र त्यसै गरी चाहिँ यो महाधिवेशनको प्रतिनिधिहरू करिब 2500 देखि 3000 हुने अनुमान छ। यो रजिस्ट्रेसन आज चलिराखेको छ र त्यो बाहेक हरेक जिल्लाबाट जिल्ला समितिले एकजना पर्यवेक्षक पठाउन सक्ने र प्रदेश समितिले 3 जना प्रदेशबाट पर्यवेक्षक पठाउन सक्ने गरी निर्णय भएको छ।
महाधिवेशनमा 2500 देखि 3000 सम्म महाधिवेशन प्रतिनिधिहरू सहभागी हुने अनुमान गरिएको छ। त्यसबाहेक हरेक जिल्लाबाट जिल्ला समितिले एकजना पर्यवेक्षक पठाउन सक्ने र प्रदेश समितिले 3 जना प्रदेशबाट पर्यवेक्षक पठाउन सक्ने गरी निर्णय भएको छ। बैठकले महाधिवेशनमा सहभागी हुने सबै प्रतिनिधिहरूले आफ्नो पुरानो पद अनुसारको लेबी तिरेको हुनुपर्ने र लेबी नतिरेको भए प्रवेशमा रोक लगाउने निर्णय गरेको छ।
सबै प्रतिनिधिहरूले आफ्नो पुरानो पद अनुसारको लेबी तिरेको हुनुपर्ने र लेबी नतिरिएको त्यस्तो सदस्यहरू भएमा चाहिँ उनीहरूलाई अधिवेशनमा चाहिँ अब प्रवेशको लागि चाहिँ रोक लगाउने भन्ने छ। त्यो कारणले गर्दाखेरि आजको बैठकबाट त्यस्तो सदस्यहरू जसले लेबी तिर्न बाँकी छ भने सबैलाई तिर्न अनुरोध पनि गरेको छ। यो अनुशासनमा पनि रहने, पार्टीको यो निर्वाचन आचार संहिताभित्र पनि रहने गरी निर्देशन गरिएको छ।
रासोपाले पदाधिकारी र केन्द्रीय समितिको आकार बढाउने निर्णय गरेको छ। यसअघि 13 पदाधिकारी हुने व्यवस्था थियो, अब पदाधिकारी संख्या 19 पुर्याउने निर्णय भएको हो। यसअघि विधानमा वरिष्ठ नेताको पद थिएन, अब विधानमा वरिष्ठ नेताको पद रहने भएको छ। केन्द्रीय समितिको संख्या 129बाट 158 पुर्याउने निर्णय गरिएको छ। विद्युतीय भोटिङ मेसिनको प्रयोग मार्फत महाधिवेशनको निर्वाचन तालिका सम्पन्न गर्ने गरी काम सुरु भएको छ। त्यसैगरी विधान संशोधन सम्बन्धी छलफल भई सचिवालयले केन्द्रीय समितिमा पठाउने गरी निर्णय गरेको छ। अहिलेसम्मको प्रस्तावमा पार्टीको केन्द्रीय समिति 151 र प्रदेश समितिका सभापतिहरू पदेन रहने छलफल अघि बढेको छ। पार्टीको महाधिवेशन उद्घाटन सत्रमा शुभकामनाका लागि विभिन्न दलका सभापति तथा अध्यक्षहरूलाई निमन्त्रणा गरिएको रासोपाले जनाएको छ। कंग्रेस सभापति गगन थापादेखि एमाले अध्यक्ष केपी ओलीसम्म आमन्त्रण गरिएको छ। उनीहरूलाई विशिष्ट अतिथिको रूपमा आमन्त्रण गरिएको हो। नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई साम्पाङ, जसपा नेपाल अध्यक्ष उपेन्द्र यादव, जनमत अध्यक्ष सीके राउत र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई पनि विशिष्ट अतिथिका रूपमा शुभकामना मन्तव्य दिन आमन्त्रण गरेको हो। रासोपाको प्रथम महाधिवेशन असार 7, 8 र 9 गते चितवनमा हुँदैछ। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालको विवादित अभिव्यक्तिबारे प्रतिनिधि सभामा प्रश्न उठेको छ। ठेकेदारको खुट्टा भाँच्ने भन्ने अभिव्यक्ति कानून सम्मत थियो कि थिएन भन्दै प्रश्न उठाइएको हो। जवाफमा मन्त्रीले आफ्नो बोलीको बचाउ गर्ने प्रयास गरेका छन्। मन्त्री लम्सालले मन्त्रालयको बजेट व्यवस्थापन र पूर्वाधार विकास योजनाबारे सांसदहरूको प्रश्नको जवाफ दिएका छन्।
नेकपा एमालेका प्रमुख सचेतक ऐन महरले पूर्वाधार विकास मन्त्री सुनिल लम्सालको विवादित अभिव्यक्तिबारे प्रश्न उठाएका छन्। प्रतिनिधि सभामा बैठकमा बोल्दै उनले मन्त्री लम्सालले ठेकेदारको खुट्टा भाँच्ने भन्ने अभिव्यक्ति दिनु कानून सम्मत थियो वा थिएन भन्दै प्रश्न गरे। महरले व्यङ्ग्य गर्दै कुन खुट्टा भाँच्ने हो, दाहिने कि देब्रे, त्यो पनि स्पष्ट पार्न भनेका छन्। मन्त्रीको हैसियतबाट दिन मिल्ने खालको आदेश हो कि होइन, ठेकेदारलाई मन्त्रालयमै बोलाएर धम्काधम्की दिने, गाली गलौज गर्ने र थर्काउने कुरा कानून बमोजिम थियो कि थिएन भनेर पनि प्रश्न सोधेका छन्।
मान्य मन्त्रीज्यूले चाहिँ ठेकदारलाई खुट्टा भाँच्नु भन्ने आदेश दिनुभएको थियो, त्यो कानुन बमोजिम थियो कि थिएन? कुन दाहिने खुट्टा भाँच्नुपर्ने कि देब्रे खुट्टा भाँच्नुपर्ने, त्यो पनि अलिकति प्रश्न आएन। त्यो मान्य मन्त्रीको हैसियतबाट दिन मिल्ने खालको आदेश हो कि होइन मन्त्री भएर, यो बारेमा पनि अलिक प्रश्न आएन। अनि अर्को कुरा, ठेकदारलाई चाहिँ मन्त्रालयमै बोलाएर चाहिँ धाकधम्की दिने, गाली गलोज गर्ने र अनि चाहिँ थर्काउने कुरा त्यो कानुन बमोजिम थियो कि थिएन, त्यो पनि अलिक प्रश्न मन्त्रीज्यूले भनिदिनु भयो भने हामी आभारी हुन्छौँ।
विवादित अभिव्यक्तिबारे प्रश्न उठेपछि मन्त्री लम्सालले ठेकेदार कम्पनीलाई जिम्मेवार बनाउने प्रयास मात्रै आफूले गरेको बताए। कसैलाई दुःख दिने आशय नभएको मन्त्रीको भनाइ छ। ठेकेदार कम्पनीले समयमा नै काम नगर्दा ठेक्का रद्द गर्नुपर्ने र यसका कारण समय र स्रोत समेत खेरा जाने अवस्था आउन सक्ने भएकोले सचेत गराएको भन्दै मन्त्री लम्सालले आफ्नो विवादित अभिव्यक्तिको ढाकछोप गर्ने प्रयास गरे।
इन्टेन्सन त्यो होइन, इन्टेन्सन काम गरोस् भन्ने हो, नितान्त काम गरोस् भन्ने हो। काम गरेनन् उहाँहरूले, काम गर्नु भएन हामीले रद्द गर्नु पऱ्यो नि टेन्डर। रद्द भयो भने त उहाँहरूको त 3-7 पुस्ते सकिन्छ।
किनभने ब्याङ्क ग्यारेन्टी थुत्छ, ब्याङ्क ग्यारेन्टी फोर्स लोन हुन्छ, त्यो जसरी नै भुक्तानी गर्नुपर्छ। फेरि बाँकी कामको लागि असर उप्पल गर्छ। फेरि उनीहरूको भएको सम्पत्ति भनेको उहाँहरूले ब्याङ्क ग्यारेन्टी रिलेसनको अथवा बिजनेसको आधारमा पनि लिएको हुनसक्छ, धितो नहुनसक्छ। त्यो केसमा ब्याङ्कलाई गाह्रो पर्छ। एउटा हाम्रोलाई काम गर्ने एउटा कम्पनी त कम भयो नि त। हामीलाई कसैलाई पनि त्यो एकचोटि जस्तो 5 करोडको प्रोजेक्ट कसैले गरिरहेछ भने उसको त्यो मिड क्लास कन्ट्र्याक्टर अथवा थोरै सानो कन्ट्र्याक्टरहरू हो उनीहरू चाहिँ, उहाँहरूले 5 करोडको प्रोजेक्ट रद्द भयो भने त सरकारले त असुल उप्पर गर्छ नि, सबै जफत गर्छ नि त।
केही दिनअघि नागढुङ्गा मुगलिङ सडक स्तरोन्नति अनुगमनमा गएका बेला मन्त्री लम्सालले काम नगर्ने ठेकेदारको खुट्टा भाँचिदिए हुन्छ भनेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। भिडियो भाइरल भएपछि मन्त्री लम्सालको व्यापक आलोचना भएको थियो।
अनि अर्को यो जो पोलवाला हो नि, बिजुलीको पोल, त्यो कन्ट्र्याक्टरलाई कहाँ छ, यो धरतीमा कहाँ छ, त्यसलाई खोजेर लिएर आउनु, त्यसलाई पनि हेरिराख्नु, घर पठाउने होइन, त्यसले काम गरेन भने खुट्टा भाँच्दिनँ, मतलब भएन।
मन्त्री लम्सालले पूर्वाधार विकासका क्षेत्रमा छुट्याइएको बजेटका बारेमा जानकारी गराएका छन्। मुलुकको निर्माण क्षेत्रमा बहुवर्षीय बजेट प्रणालीलाई प्राथमिकता दिएको मन्त्रीको भनाइ छ। पहिलो वर्षमा आयोजनाहरूमा छुट्याइएको बजेट कम भए रकमान्तर गरेर भए पनि पूर्ति गरिने आश्वासन दिएका छन्। मन्त्री लम्सालले मन्त्रालयको बजेट करिब 3 खर्बको रहे पनि आगामी आर्थिक वर्षमा 10 खर्ब रुपैयाँ बराबरका ठेक्का आह्वान गर्ने लक्ष्य रहेको बताएका छन्।
प्रतिनिधि सभामा मन्त्रीहरूले संसदीय नियमावलीमा उल्लेखित मर्यादाको पालना नगर्ने प्रवृत्ति बढ्दै गएको छ। नियम उल्लङ्घन भएको भन्दै संसदभित्र नियमापत्ति भएपछि बैठकमा संसदीय अनुशासन र मर्यादाबारे बहस चर्किएको छ। यो विषयलाई लिएर नेकपा एमाले आपत्ति जनाउँदै सभामुखको ध्यानाकर्षण गराएको छ, तर सभामुख र सम्बन्धित मन्त्रीहरूले गम्भीरतापूर्वक लिएको देखिँदैन। संसद सञ्चालनका लागि निश्चित विधि प्रक्रिया तोकिएको छ। नियमावली बनाएर सांसद, मन्त्री र सभामुखसम्मलाई नियममा बाँधिएको छ। संसदमा के गर्न हुने र नहुने भन्ने कुराहरू एक एक गरेर नियमावलीमा लेखिएको छ, तर नियमावलीको पालना नगरेका घटना धेरै छन्। जब नियमावली पालना हुँदैन तब तत्कालै जो कोही सांसदले सभामुखलाई जानकारी गराएर नियमापत्ति गराउन पाउने व्यवस्था छ। गत मंगलबार र बिहिबारका बैठकमा मन्त्रीहरूले नियमावलीमा भएको व्यवस्था विपरीत गतिविधि गरेपछि नेकपा एमाले गम्भीर आपत्ति जनाउँदै सभामुखको ध्यानाकर्षण गराएको छ। मंगलबार सभामुख डोलप्रसाद अर्याल प्रवेश गर्दा दुईजना मन्त्री उठेका थिएनन्। बिहान 11 बजे बसेको प्रतिनिधि सभाको बैठक दिउँसो सम्बन्धित मन्त्रीको अनुपस्थितिले 15 मिनेटका लागि स्थगित भएको थियो। स्थगित भएर पुनः सुरु भएको बैठकमा अन्य सदस्यहरू उठेको तर दुईजना मन्त्री नउठेको भनेर एमालेका प्रमुख सचेतक ऐन महरले यो विषय उठाएका हुन्। त्यसबेला अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र पूर्वाधार विकास मन्त्री सुनिल लम्साल सभामुख प्रवेश गर्दा थाहा नपाए झैं गरी बसिरहेका थिए।
प्रतिनिधि सभा नियमावली 2083 को नियम 20 को खण्ड कमा सभामुख बैठक कक्षमा प्रवेश गर्दा सबैले उठेर सम्मान प्रकट गर्नुपर्ने भन्ने विषय उल्लेख गरिएको छ। र अघि बैठक स्थगित गरिसकेपछि बैठक सुरु गर्दै गर्दा सम्मान्य सभामुख महोदय बैठक कक्षमा प्रवेश गर्दै गर्दा दुईजना मन्त्रीले चाहिँ उठेर सम्मान गर्नुभएको छैन, बसिरहनु भएको छ। सम्मान्य सभामुख महोदय आउँदाखेरि सम्मान्य सभामुख महोदय आउँदाखेरि दुईजना मान्य मन्त्रीज्यूहरूले उठ्नु भएन, बसिरहनु भयो। यसले हामीलाई एकदम चिन्तित र गम्भीर बनाएको छ। त्यसो भएको हुनाले त्यो भिडियो रेकर्ड चेक गरिकन रुलिङ गर्नका लागि म सम्मान्य सभामुख महोदयलाई हार्दिक अनुरोध गर्दछु।
मन्त्रीहरूले सभामुख प्रवेश गर्दा उठ्ने जस्तो आधारभूत संसदीय मर्यादा पनि पालना नगर्नु भनेको या त लापरवाही हो या संसदीय संस्कृतिप्रति कमजोर संवेदनशीलता। प्रतिनिधि सभा नियमावलीको नियम 20 मा बैठकमा पालना गर्नुपर्ने नियम छ, जसको कमा सभामुख बैठक कक्षमा प्रवेश गर्दा सबैले उठेर सम्मान प्रकट गर्नुपर्ने भनिएको छ। त्यसैगरी सभामुखको आसन तथा बोलिरहेको सदस्यको बीचबाट हिँड्न नहुने, सभामुखको आसनतर्फ पिठ्यौँ फर्काएर बस्न र उभिन नहुने लगायतका नियम समेत यसमा रहेका छन्। तर दुई दिन नबित्दै अर्का दुईजना मन्त्रीले यो व्यवस्थाको उल्लङ्घन गरेपछि फेरि उनै महरले नियमापत्ति गरेका छन्। नेकपाका सांसद रमेश मल्लले आफ्नो धारणा राखिरहेका थिए। त्यसबेला पूर्वाधार मन्त्री सुनिल लम्साल र परराष्ट्र मन्त्री शिशिर खनालले नियमावली विपरीत बैठकमा प्रवेश गरेका थिए। मन्त्रीहरूको नियम विपरीतको गतिविधिमाथि महरले प्रश्न उठाउँदै नियमापत्ति गरेका हुन्।
यस प्रतिनिधि सभा, यस सदन, गरिमामय सदनको गरिमा र मर्यादा कायम गर्नु हामी सबै सदस्यको जिम्मेवारी हो। सरकारको त सबभन्दा बढी जिम्मेवारी हो सभामुख महोदय। प्रतिनिधि सभा नियमावली नियम 20 को खण्ड 6 मा सभामुखको आसन तथा बोलिरहेको सदस्यको बीचबाट हिँड्न नहुने भन्ने कुरा व्यवस्था गरिएको छ सभामुख महोदय। तर विडम्बना दुःखको कुरा के छ भने सरकारका मन्त्रीजीहरू सबभन्दा बढी यो नियम उल्लङ्घन गरिरहनु भएको छ, मर्यादा उल्लङ्घन गरिरहनु भएको छ। भर्खरै मान्य सदस्य रमेश मल्लले बोलिरहेको बेलामा सभामुखज्यू र उहाँको बीचबाट दुईजना मन्त्रीजीहरू हिँड्नु भएको छ। उहाँ बोलिरहेको देख्नु भएको छ, मन्त्रीजीहरू सरासर हिँडिरहनु भएको छ।
प्रतिपक्ष बेन्च एक ठाउँमा उभिएको छ। प्रतिनिधि सभाको नियमावली,
यो नियम 20 को खण्ड 6 बमोजिम गर्न नहुने काम गर्नुभएको छ। यसको म घोर आपत्ति, घोर निन्दा र घोर चाहिँ यसप्रति दुःख व्यक्त गर्न चाहन्छु र सम्मान्य सभामुखज्यूबाट यस सम्बन्धी रुलिङ होस् भन्ने म आग्रह गर्न चाहन्छु। धन्यवाद।
प्रतिनिधि सभा नियमावली भए पनि कार्यान्वयन कमजोर हुँदा पटक पटक उही समस्या दोहोरिएको छ। कतिपय उल्लङ्घन र त्यसपछिको नियमापत्तिपछि सभामुखले रुलिङ समेत गरेको पाइँदैन।
प्रतिनिधि सभामा विपक्षी दलहरूले सरकारमाथि गम्भीर आरोप लगाएका छन्। संवैधानिक निकायका पदाधिकारीमाथि अनावश्यक हस्तक्षेप, धम्की र बयान लिने जस्ता कार्य भइरहेको भन्दै आपत्ति जनाएका छन्। साथै प्रधानमन्त्री र अर्थमन्त्रीका अभिव्यक्ति तथा व्यवहारले राज्य संयन्त्र नै अस्थिर र दबावमा परेको संकेत देखिएको आरोप लगाइएको छ।
विपक्षी दलका सांसदहरूले संवैधानिक निकायका पदाधिकारीमाथि सरकारले अनावश्यक हस्तक्षेप गर्न खोजेको भन्दै आपत्ति जनाएका छन्। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकको सुरुमै उठेर विरोध जनाउँदै विपक्षी दलका सांसदहरूले संवैधानिक निकायका पदाधिकारीमाथि सरकारले हस्तक्षेप गर्न खोजेको र सीमाका विषयमा प्रधानमन्त्रीको अभिव्यक्ति रेकर्डबाट हटाउन माग गरेका हुन्। विपक्षी दलका सांसदहरूले उठेर विरोध जनाएपछि सभामुख डोलप्रसाद अर्यालले कंग्रेस सांसद नरेन्द्र कुमार केरुङलाई बोल्न समय दिएका थिए। सांसद केरुङले संवैधानिक पदाधिकारीलाई प्रधानमन्त्री कार्यालयमा बोलाएर बयान लिने, थुन्ने र पक्राउ गर्ने जस्ता धम्कीका विषयमा सरकारको जवाफ माग गरे।
संवैधानिक निकायका प्रमुख, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख तथा पदाधिकारीहरूलाई प्रधानमन्त्री कार्यालयमा थुनेर प्रधानमन्त्री कार्यालयबाटै पक्राउ पूर्जी जारी गर्न बाध्य बनाइने, नत्र भए प्रधानमन्त्री कार्यालयको कोठाभित्रै निज पदाधिकारीहरूलाई थुन्ने धम्कीका साथमा पक्राउ पूर्जी जारी भएको कुरा बाहिर आएको छ। उहाँले सामाजिक सञ्जालमा लाइभ गर्नुभएको विषयवस्तु यदि साँचो हो भने सम्माननीय प्रधानमन्त्रीज्यू अथवा त्यो विषय के हो, यसको सत्य तथ्य छानबिन गर्नका लागि संसदीय छानबिन आयोगको समितिको गठन गर्नुपर्दछ र त्यसको छानबिन गर्नुपर्दछ। होइन भने प्रधानमन्त्रीज्यूले यही रोस्टममा आएर सदनलाई जानकारी गराउनुपर्छ, आम नागरिकहरूलाई जानकारी गराउनुपर्छ।
त्यस्तै नेकपा सांसद रमेश मल्लले सरकारको गतिविधिले मुलुक अप्ठ्यारोमा पर्न सक्ने संकेत देखिएको बताए। प्रधानमन्त्री कार्यालयले संवैधानिक निकायका प्रमुखलाई बयान लिने काम र सिधै कारवाही गर्ने विषय गम्भीर भएकाले छानबिनको माग गरे।
प्रधानमन्त्री कार्यालय त्यो प्रधानमन्त्री देशको कार्यकारी प्रमुखको कार्यालय हो, त्यो कोही मान्छेलाई बोलाएर बयान लिने ठाउँ होइन। सभामुख महोदय, म गम्भीरतापूर्वक तपाईँ ध्यान आकर्षण गर्न चाहन्छु सरकारको सब सम्मानीय सभामुख महोदय मार्फत संवैधानिक आयोगका पदाधिकारीहरूलाई प्रधानमन्त्री कार्यालयमा बोलाएर जबरजस्ती कोही मान्छेहरूमाथि थुनछेकका निम्ति र कारवाहीका निम्ति भनेर उहाँहरूले सत्ताको दुरुपयोग गरिराख्नु भएको यदि छ भने यो गम्भीर विषय हो। जो विषय बाहिर आएको छ यसलाई छानबिन गरियोस् र सत्य तथ्य पत्ता लगाई दोषीमाथि कारवाही गरियोस्।
त्यस्तै एमाले सांसद लक्ष्मी प्रसाद पोखरेलले प्रधानमन्त्रीको अभिव्यक्ति, अर्थमन्त्रीको धम्कीपूर्ण भाषाले सरकार राम्रो ठाउँमा नपुग्ने बताए। उनले कर्मचारीहरूलाई आतंकित गर्ने, अपमान गर्ने गतिविधिहरूप्रति समेत आपत्ति जनाए।
प्रधानमन्त्रीको जेठ 17 गतेको अभिव्यक्ति, अर्थमन्त्रीको धम्कीपूर्ण संसदमा बोलेको भाषा, पूर्वाधार मन्त्रीको ठेकेदारको खुट्टा नै भाँच्ने धम्की, यी सबै कुराहरूले सरकार कता जाँदैछ सभामुख महोदय? सरकारको यात्रा कुन दिशामा हो? यो सरकारको यो सनकको आधारमा सरकार अगाडि बढ्यो भने निश्चित रूपमा पनि यो कुनै राम्रो ठाउँमा पुग्दैन, देश निर्माणको बाटोमा पुग्दै पुग्दैन, यो दुर्घटनाको बाटोमा जान्छ। त्यसैले म सरकारलाई सम्माननीय सभामुख महोदय मार्फत आग्रह गर्न चाहन्छु कि यो कर्मचारीहरूलाई आतङ्कित गर्ने अनुसन्धान गर्नुहोस्, त्यसमा कोही बात छैन, तर आतङ्कित गर्ने, अपमान गर्ने, अपशब्दहरू प्रयोग गर्ने यस प्रकारका गतिविधिहरू जुन देखिएका छन्, कर्मचारीमाथि जुन प्रकारको आतङ्क मचाइएको छ, यो निश्चित रूपमा पनि यो राम्रो कुरा होइन।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउँ।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सदनमा रक्षा मन्त्री उपस्थित भएर सांसदका प्रश्नको जवाफ दिनुपर्ने बताएका छन्। प्रधानमन्त्री बालेन्द्र शाह सदनमा नआए पनि मन्त्रालयगत छलफलमा रक्षा मन्त्री आउनुपर्ने माग गरेका हुन्। रक्षा मन्त्रालयको जिम्मेवारी पनि प्रधानमन्त्री शाहले नै सम्हालेका छन्। रक्षा मन्त्रालय अन्तर्गत विनियोजन विधेयकको रातो किताब सांसदलाई नदिएको भन्दै उनले त्यो किताब तुरुन्त वितरण गर्न पनि माग गरे।
प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्तिलाई अविलम्ब हटाइनुपर्छ रेकर्डबाट भन्ने माग हामीले दैनिक उठाइरहेका छौँ, तर त्यसको सुनवाई भइरहेको छैन। यसले सदनको गरिमा बढाइराखेको छ जस्तो मलाई लागेको छैन। त्यो राष्ट्रघाती जुन अभिव्यक्ति हो त्यसलाई प्रधानमन्त्रीले आफ्नै मुखबाट आएर सच्याउनुपर्छ भन्ने हाम्रो माग यथावत रहिरहेको छ। अर्को विषय म के भन्न चाहन्छु भने यो हामी देशको कुरा गरिरहेका छौँ, हामी सबैलाई देश चाहिने रहेछ, देश हामी सबैको प्यारो, देश बिना बाँच्न सकिँदैन रहेछ। तर यस्ता मानिसहरू पनि हाम्रो देशभित्र छन् जो चाहिँ भुटानी शरणार्थी भनेर दशकौँ पहिलादेखि बाँचिरहनु भएको छ। उहाँहरूको माग चाहिँ के रहेछ भन्दाखेरि कि हामीलाई स्वदेश फिर्ता पठाउने पहल गर्नु पर्यो, होइन भने हाम्रा परिवारका केही सदस्यहरू अरू राष्ट्रतिर पठाइदिएका छन्, परिवार मिलन गर्नका लागि उता हामीलाई पनि पठाइदिनु पर्यो भन्ने उहाँहरूको माग छ। त्यसो भएको कारणले गर्दाखेरि त्यसतर्फ सम्बन्धित मन्त्रालय नेपाल सरकारको ध्यान जाओस्।
सत्ता र विपक्षी बीचको सम्बन्ध थप तनावपूर्ण बन्दै गएको देखिन्छ। विपक्षी दलहरूले सरकारमाथि संवैधानिक निकायमाथि हस्तक्षेप र धम्कीपूर्ण व्यवहारको आरोप लगाउनु केवल एकल घटनाको प्रतिक्रिया मात्र होइन, बरु सरकारको कार्यशैलीप्रति असन्तुष्टिको अभिव्यक्ति हो। विपक्षी सांसदहरूले सदन अवरुद्ध गर्ने, उठेर विरोध जनाउने र प्रत्यक्ष आरोप लगाउने कामलाई हरेक दिन निरन्तरता दिने र सत्ता पक्षले बेवास्ता गर्ने प्रवृत्तिले समस्या भने जहाँको त्यहीँ छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठले झोलामा खोलाको प्रवृत्ति अन्त्य गरेरै छाड्ने बताएका छन्। संसदमा बिहिबार विनियोजन विधेयकमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री श्रेष्ठले जलविद्युत आयोजना कब्जा गर्ने गरी हुँदै आएको झोलामा खोलाको प्रवृत्ति अन्त्य गरेरै छाड्ने बताएका हुन्। वास्तविक लगानीकर्तालाई सहजीकरण गर्न मन्त्रालय सधैँ प्रतिबद्ध रहेको भन्दै उनले निजी क्षेत्र मैत्री हुँदा हुँदै पनि सुशासनका सन्दर्भमा केही निर्मम बन्नुपर्ने अवस्था आएको धारणा राखे। मन्त्री श्रेष्ठले यस आर्थिक वर्षको अन्त्यसम्म 66 केभी र सोभन्दा माथिका प्रसारण लाइन करिब 7048 सर्किट किलोमिटर सम्पन्न हुने अनुमान गरिएको बताए। आगामी आर्थिक वर्षमा करिब 800 सर्किट किलोमिटर थप निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य रहेको उनको भनाइ छ।
जलवायु परिवर्तनले गर्दा नदीको बहावहरूमा एकदमै चेन्ज आइसकेको छ। झन् अब त सुपर एल निनो भन्ने एउटा प्रकोपको पनि एउटा प्रक्षेपण वैज्ञानिकहरूले गरेको छ। सो हजुरले भन्नुभयो जस्तो अहिले हाम्रो लागि सम्भावना भनेको चाहिँ विन्ड र सोलरको चाहिँ अलिकति छ योपालि, तर केही चिजहरू पहिला क्यापहरू लगाएकोले गर्दा हामीले कति गर्न चाहिँ त्यो रेड टेप्सहरू चाहिँ धेरै छ। तर तपाईँको यो चिज मेरो पनि एकदम चिन्ताको विषय किन हो भन्दा जस्तै सोलरको लागि हाम्रो तराई मुस्ताङ चाहिँ एकदमै भायबल लुक्रेटिभ देखिएको छ। हजुरले भन्नुभएको ठाउँहरू विन्डको लागि होइन, अझ त्यसमा हाइब्रिड सिस्टमहरू भयो भने त एनर्जी अलिकति स्टेबल पनि हुने चान्सेस छ होइन।
उनले आन्तरिक तथा अन्तर्देशीय प्रसारण लाइन र वितरण लाइन सुधार तथा विस्तारका लागि करिब 46 अर्ब 25 करोड रुपैयाँ विनियोजन गरिएको जानकारी दिए।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिका र इरान बीच बुधबार भएको समझदारी पत्रले बन्द प्राय रहेको हर्मुज जलडमरू पुनः सञ्चालनतर्फ लैजाने सहमति भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फ्रान्समा आयोजित G7 शिखर सम्मेलनका क्रममा यसलाई अमेरिकाको ठूलो कूटनीतिक सफलता भएको दावी गरेका छन्। दुवै देशले बुधबार विद्युतीय माध्यमबाट समझदारी पत्रमा हस्ताक्षर भएको र सम्झौता तत्काल कार्यान्वयनमा आएको पुष्टि गरेका छन्। यद्यपि अमेरिकी अधिकारीहरूले सार्वजनिक गरेको सम्झौताको विवरणले इरानको आणविक कार्यक्रम सम्बन्धी अन्तिम सहमतिसम्म पुग्न अझै लामो वार्ता आवश्यक रहेको देखाएको छ। सम्झौता अनुसार इरानले अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी IAEA को निगरानीमा आफ्नो उच्च स्तरको संवर्धित युरेनियम भण्डारलाई कम संवर्धनयुक्त बनाउने प्रतिबद्धता जनाएको छ। तर इरानले भविष्यमा आणविक हतियार विकास नगर्ने विषयमा स्पष्ट र अन्तिम सहमति भने भएको छैन। दुवै पक्षले आगामी 60 दिनभित्र व्यापक आणविक सम्झौता गर्न वार्ता अघि बढाउने सहमति गरेका छन्। यस अवधिमा युरेनियम व्यवस्थापन, निरीक्षण प्रणाली तथा अन्य प्राविधिक विषय टुङ्ग्याइने जनाइएको छ। सम्झौतामा इरानको पुनर्निर्माणका लागि कम्तीमा 300 अर्ब अमेरिकी डलर बराबरको योजना विकास गर्न क्षेत्रीय साझेदारीहरूसँग सहकार्य गर्ने उल्लेख गरिएको छ। यद्यपि अमेरिकी अधिकारीहरूले अमेरिकाले इरानलाई प्रत्यक्ष आर्थिक सहायता दिने प्रतिबद्धता नगरेको स्पष्ट पारेका छन्। इरान समर्थित क्षेत्रीय समूह हिजबुल्लाह तथा इरानको क्षेप्यास्त्र कार्यक्रमबारे सम्झौतामा विस्तृत व्यवस्था समावेश नभएको बताइएको छ। राष्ट्रपति ट्रम्पले 60 दिनभित्र अन्तिम सम्झौता हुन नसके सैन्य कारवाही पुनः सुरु हुन सक्ने चेतावनी समेत दिएका छन्।
अब खेलकुद समाचार।
खेलकुद समाचारको साथमा।
माउन्टेन ड्यू, डरको अगाडि जित छ।
फिफा विश्वकप 2026 अन्तर्गत बुधबार राति र बिहिबार बिहान गरी विभिन्न समूहका खेलहरू रोमाञ्चक नतिजासहित सम्पन्न भएका छन्। कोलम्बिया, घाना र इङ्ल्यान्डले विजयी सुरुवात गरेका छन् भने पोर्चुगल र DR कंगोले बराबरी खेलेका छन्। यस्तै बिहिबार रातिबाट समूह चरण अन्तर्गत दोस्रो राउन्डका खेलहरू सुरु हुँदैछन्।
मेक्सिको सिटी स्थित एस्टेका रंगशालामा भएको समूह के को खेलमा कोलम्बियाले विश्वकपमा पहिलो पटक सहभागी उज्बेकिस्तानलाई 3-1 ले पराजित गर्दै प्रतियोगितामा बलियो सुरुवात गर्यो। कोलम्बियाका लागि ड्यानियल मुनोज, लुइस डियाज र जामिन्टन काम्बाजले गोल गरे। उज्बेकिस्तानका अम्बोस सबेक फाइजुल्येभले एक गोल फर्काए। खेलको 40औं मिनेटमा डियाजको पासमा मुनोजले भली मार्फत गोल गर्दै कोलम्बियालाई अग्रता दिलाए। 60औं मिनेटमा फाइजुल लियबले हेडर गोल गर्दै खेल बराबरीमा ल्याए पनि 5औं मिनेटमा डियाजले पुनः अग्रता फर्काए। इन्जुरी समयको 9 मिनेटमा काम्बाजले हेड मार्फत गोल गर्दै कोलम्बियाको जित सुनिश्चित गरे। टोरन्टोमा भएको अर्को समूह एलको खेलमा घानाले पानामालाई 1-0ले हरायो। खेल बराबरीतर्फ उन्मुख भइरहेका बेला इन्जुरी समयको 5औं मिनेटमा कालेब इर्याङ्कीले निर्णायक गोल गरे। गोलरक्षक लरेन्स अटी जिगी र उनका प्रतिस्थापक बेन्जामिन असारेको उत्कृष्ट प्रदर्शनले घानालाई महत्त्वपूर्ण 3 अङ्क दिलायो। त्यस्तै समूहको अर्को खेलमा इङ्ल्यान्डले क्रोएसियालाई 4-2ले पराजित गर्दै प्रभावशाली सुरुवात गर्यो। कप्तान ह्यारी केनले 2 गोल गर्दा जुड बेलिङ्घम र मार्कर रासफोर्डले 1-1 गोल गरे। क्रोएसियाका मार्टिन बातुरिना र पेटार मुसाले गोल गरे पनि इङ्ल्यान्डको आक्रमण रोक्न सकेन। केनले 12औं मिनेटमा पेनाल्टीबाट गोल गर्दै सुरुवात गरे। 42औं मिनेटमा हेड मार्फत दोस्रो गोल थपे। बेलिङ्गमले दोस्रो हाफको सुरुवातमै अग्रता बढाए पनि रासफोर्डले 85औं मिनेटमा अन्तिम गोल गर्दै जित सुनिश्चित गरे। समूह केकै अर्को खेलमा पोर्चुगल र डिआर कङ्गो 1-1 को बराबरीमा रोकियो। जाओ नेभेसले 6औं मिनेटमा पोर्चुगललाई अग्रता दिलाए पनि पहिलो हाफको सेन्चुरी समयमा एआने बेस्साले हेडर गोल गर्दै खेल बराबरीमा ल्याए। दोस्रो हाफमा क्रिस्टियानो रोनाल्डोको टोलीले दबाव कायम राखे पनि गोल गर्न सकेन। डिआर कङ्गोले भने संगठित रक्षात्मक खेल प्रस्तुत गर्दै ऐतिहासिक अङ्क जोड्न सफल भयो। सन् 1974 पछि विश्वकपमा फर्किएको डिआर कङ्गोको यो प्रदर्शन उल्लेखनीय मानिएको छ। यस नतिजासँगै समूह चरणका खेलहरू थप प्रतिस्पर्धात्मक बनेका छन्। अब आगामी खेलहरूमा टोलीहरू नकआउट चरण प्रवेशका लागि निर्णायक भिडन्ततर्फ अग्रसर हुनेछन्। अब आजबाट समूह चरण अन्तर्गत दोस्रो राउन्ड सुरु हुनेछ, जस अन्तर्गत राति 9:45 बजे समूह ए को चेकिया र दक्षिण अफ्रिका खेल्नेछन् भने राति 12:45 बजे समूह बीका स्विजरल्यान्ड र बोस्निया हर्जगोभिनिया भिड्नेछन्। त्यस्तै शुक्रबार बिहान 3:45 बजे समूह बीकै क्यानाडा र कतार आम्ने सामने हुँदा 6:45 बजे समूह ए का मेक्सिकोले दक्षिण कोरियाको सामना गर्नेछ।
खेलकुद समाचारको साथमा।
माउन्टेन ड्यू, डरको अगाडि जित छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सरकार बदलिए पनि युवाको समस्या जहाँको त्यही, विदेशिन बाध्य भएकाहरू ठगी र झन्झटिलो प्रक्रियाको शिकार, बालेन सरकारले पनि समाधान गर्न नसकेका गुनासो।
चीनसँग सीमा विवाद रहेको परराष्ट्र मन्त्री खनालको खुलासा, समाधानका लागि भने ठोस पहल हुन सकेन। विगतदेखिका प्रतिवेदन र सुझाव कार्यान्वयन गर्न आनाकानी।
प्रतिनिधि सभामा सत्ता पक्ष र विपक्ष बीचको जुहारी रोचक बन्दै मन्त्रीहरूले सभामुखको अपमान गरेको भन्दै एमालेको नियमापत्ति, खुट्टा भाँच्ने अभिव्यक्तिमाथि कडा प्रश्न।
होर्मुज जलडमरू खुलाउने सहमतिसँगै अमेरिका इरान बीच नयाँ समझदारी पत्र लागू। आणविक कार्यक्रमबारे अन्तिम सहमतिका लागि 60 दिनभित्र थप वार्ता गर्ने तयारी।
र फिफा विश्वकपमा कोलम्बिया र घानाको सुखद सुरुवात, कंगोसँग बराबरीमा रोकियो पोर्चुगल, केन चम्किँदा क्रोएसियामाथि इङ्ल्यान्डको प्रभावशाली जित।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।